बुढी आमैको बाख्रा। गाउँको उत्तरपट्टि सानो डाँडाको फेदीमा एउटा पुरानो माटोको घर थियो। घरको भित्तामा चिरा परेका थिए, छानोका केही काठ कुहिन थालेका थिए, तर त्यो घर बुढी आमैका लागि संसारकै सबैभन्दा सुरक्षित स्थान थियो। यही घरमा उनले आफ्नो जीवनका असंख्य दिनरात बिताएकी थिइन्। हर्षका क्षण, पीडाका आँसु र सम्झनाले भरिएका मौन साँझहरू। बुढी आमैको उमेर 70 नागिसकेको थियो। शरीर कमजोर हुँदै गएको थियो, आँखाको ज्योति धमिलो भइसकेको थियो, तर मन अझै बलियो थियो। उनका श्रीमान धेरै वर्ष अघि बितिसकेका थिए। जीवनका ती कठिन दिनहरू सम्झँदा आज पनि उनको छाती भारी हुन्थ्यो। छोराछोरी हुर्किए, पढे अनि कामको खोजीमा सहर पसे। सुरुमा कहिलेकाहीँ खबर आउँथ्यो, चाडपर्वमा कोही आउँथे, तर समयसँगै त्यो सम्पर्क पनि क्रमशः टुट्दै गयो। अब बुढी आमैको दिनचर्या एक्लोपनमै बित्थ्यो। बिहान सबेरै उठेर आँगन बढार्नु, चुल्हो बाल्नु, पानी लिन जानु, यिनै कामले दिन कट्थ्यो। कहिलेकाहीँ छिमेकीसँग दुई शब्द साटासाट हुन्थ्यो, तर सबै आआफ्नै व्यस्ततामा थिए। गाउँमा मानिसहरू थिए, तर बुढी आमैको जीवनमा साँचो साथ दिने कोही थिएन। यही एक्लोपनको बीचमा उनको जीवनमा एउटा सानो तर अत्यन्त महत्त्वपूर्ण अस्तित्व थियो, उनको बाख्रा। त्यो सेतो र खैरो रङ मिसिएको बाख्रा उनलाई कसैले उपहार दिएको थिएन, न त बजारबाट किनिएको थियो। धेरै वर्ष अघि जङ्गलको बाटोमा घाइते अवस्थामा भेटिएकी थिइन् उनले। दया लागेर घर ल्याइन्, घाउ निको पारिन् अनि त्यही दिनदेखि त्यो बाख्रा उनको जीवनको हिस्सा बन्यो। बुढी आमैका लागि त्यो बाख्रा केवल पशु थिएन, उनी त्यसलाई छोरी जस्तै माया गर्थिन्। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले बाख्राको खोरतिर जान्थिन्। "उठिस मेरी नानी" भन्दै माया मिसिएको स्वरमा बोलाउँथिन्। बाख्राले पनि मानौ बुझे जस्तो गरी म्या म्या गर्दै पुच्छर हल्लाउँथी। त्यो दृश्यले बुढी आमैको अनुहारमा मुस्कान ल्याइदिन्थ्यो। बाख्रासँग उनी आफ्नो मनका कुरा गर्थिन्। कहिले बितेका दिन सम्झेर आँसु झार्थिन्, कहिले छोराछोरीको यादमा सुस्केर हाल्थिन्। बोल्ने मान्छे नभए पनि बाख्रा शान्तसँग सुन्दै बसे जस्तो लाग्थ्यो। बुढी आमैलाई त्यही पर्याप्त हुन्थ्यो। गाउँलेहरू भने उनलाई प्राय हाँसोको पात्र बनाउँथे। "एउटा बाख्रासँग कुरा गर्छे, बुढी त एक्लोपनले पागल भइछे" जस्ता कुरा सुनिन्थे। तर बुढी आमैलाई ती कुराले खासै फरक पार्दैनथ्यो। उनले बुझिसकेकी थिइन्, जीवनमा सबैभन्दा ठूलो कुरा अरूको टिप्पणी होइन, आफ्नो मनको शान्ति हो। बाख्राको दुध बेचेर उनी आफ्नो दैनिक खर्च चलाउँथिन्। धेरै आम्दानी हुँदैनथ्यो, तर नुन, तेल, चामलको जोहो चल्थ्यो। त्यो बाख्राले उनलाई आत्मनिर्भर बनाएको थियो। कसैसँग हात फैलाउन नपरेकोमा उनी गर्व महसुस गर्थिन्। साँझ पर्न थालेपछि बुढी आमै आँगनमा बसेर अस्ताउँदै गरेको सूर्य हेरिरहन्थिन्। त्यो बेला उनको काखमा बाख्राको टाउको हुन्थ्यो। उनी बिस्तारै टाउको सुमसुमाउँदै भन्थिन्, "तँ छेस, त्यसैले म बाँचिरहेकी छु।" त्यो वाक्यमा उनको सम्पूर्ण जीवनको सत्य लुकेको थियो। बुढी आमैलाई थाहा थिएन, समयले उनको यो सानो संसार चाँडै नै ठूलो परीक्षामा पार्नेछ। तर अहिलेका लागि उनको संसार शान्त थियो। पुरानो घर, एक्लो जीवन र एउटा बाख्रा जसले उनको खाली मनलाई भरिदिएको थियो।
बुढी आमैको जीवन बिस्तारै एउटै लयमा बग्दै थियो। बिहान आँखा खुल्ने बित्तिकै उनी पहिलो नजर बाख्रातिर लगाउँथिन्। बाख्रा ठिकसँग उठी कि उठिनन्, राति चिसो लाग्यो कि लागेन, यी सबै कुरा उनको मनमा पहिल्यै घुमिरहन्थे। उमेर ढल्किँदै गए पनि उनको जिम्मेवारीको भावना कहिल्यै कमजोर भएन। हरेक बिहान उनी हातमा पुरानो हँसिया लिएर जङ्गलतिर लाग्थिन्। बाटो उकालो ओह्रालो थियो, ढुङ्गा माटो चिप्लो, तर बुढी आमै रोकिदिनथिन्। बाख्रालाई राम्रो घाँस खुवाउन पाए ऊ स्वस्थ रहन्थ्यो भन्ने विश्वास थियो। जङ्गल पुग्दा उनी बिस्तारै घाँस काट्थिन्, बीचबीचमा सास फेर्दै अनि बाख्रालाई सम्झँदै मनमा नै मुस्कुराउँथिन्। घर फर्किएपछि बाख्रालाई घाँस हालेर उनी दुध दुहुन बस्थिन्। उनको हात काँप्थ्यो, तर अभ्यासले त्यो काम सहज बनाएको थियो। दुधको धार खस्दै गर्दा उनी भन्थिन्, "तँले मलाई धोका दिनस्।" त्यो दुध उनको जीवनको आधार थियो। केही दुध घरमै राख्थिन्, बाँकी सानो भाँडोमा हालेर गाउँतिर बेच्न जान्थिन्। गाउँका केही घरमा उनी दुध पुर्याउँथिन्। कसैले सम्मानका साथ बोलाउँथे, कसैले बेवास्ता गर्थे। कतिपयले दुधको मूल्य घटाउन खोज्थे। "बुढी, यत्रो महँगो किन?" भन्थे। उनी शान्त स्वरमा भन्थिन्, "मेहनतको मूल्य त हुन्छ नि।" यस्ता शब्द सुन्दा कतिलाई अचम्म लाग्थ्यो। उनी कमजोर देखिन्थिन्, तर आत्मसम्मानमा बलिया थिइन्। बाख्राले केवल आर्थिक सहारा मात्र दिएको थिएन, उसले बुढी आमेलाई मानसिक बल पनि दिएको थियो। एक्लोपनले जब मन भारी हुन्थ्यो, बाख्रासँग बिताएका साना क्षणले उनलाई बाँच्ने ऊर्जा दिन्थ्यो।
उनी साँझपख खोर सफा गर्दै भन्थिन्, मानिसले छोडेको नि तँले छोडिनस्। बाख्राले उत्तर नदिए पनि उसको उपस्थितिले नै सबै कुरा भनिदिन्थ्यो। कहिलेकाहीँ गाउँमा चाडपर्व आउँदा बुढी आमेको मन झन भारी हुन्थ्यो। अरू घरमा रमाइलो, हाँसो, आफन्तको जमघट हुन्थ्यो। उनको घरमा भने शान्ति र मौनता। तर उनी निराश हुन्नथिन्। बाख्राको घाँटीमा माला लगाइदिन्थिन्, आँगन सफा गर्थिन् अनि सानो दियो बालेर भगवानसँग प्रार्थना गर्थिन्, यो बाख्रा सुरक्षित रहोस्। गाउँलेहरूका दृष्टिमा त्यो बाख्रा साधारण थियो, तर बुढी आमेका लागि त्यो जीवनको आधारस्तम्भ थियो। उनले बाख्रालाई कहिल्यै बोझ ठानिनन्, बरु यसले मलाई बाँच्न सिकायो भनेर गर्व गर्थिन्। जब उनको शरीर थाक्थ्यो, बाख्रालाई हेरेर फेरि उठ्ने हिम्मत आउँथ्यो। एक दिन छिमेकीले भने, अब त बुढी भइस्, यो दुःख किन? बुढी आमे मुस्कुराइन् र भनिन्, दुःखले नै त जिन्दगी चल्छ। उनको आवाजमा गुनासो थिएन, स्वीकारोक्ति थियो। उनी जान्थिन्, बाख्रा बिना उनको जीवन कल्पनै नगर्न सकिने खालीपन हुन्थ्यो। दिनहरू यसरी नै बित्दै गए, तर प्रकृतिले सधैँ एकै किसिमको साथ दिँदैन। मौसम बदलिँदै थियो। आकाशमा कालो बादल मडारिन थालेका थिए। जङ्गलतिर जनावरहरू बढ्दै गएका हल्ला सुनिन थालेका थिए। बुढी आमेको मन कता कता अस्थिर हुन थाल्यो, तर उनले त्यो डर मनमै दबाइन्। उनलाई थाहा थिएन, चाँडै नै एउटा घटना घट्नेछ जसले उनको धैर्य, माया र जीवनको सहारालाई कडा परीक्षामा पार्नेछ। अहिलेका लागि भने बुढी आमे र उनको बाख्रा अझै एक अर्काको सहारामा सुरक्षित थिए।
त्यो बिहान अरू दिन जस्तै सामान्य देखिएको थियो। आकाश हल्का बादलले ढाकिएको थियो, चिसो हावाले पातहरू हल्लाइरहेको थियो। बुढी आमै बिस्तारै उठिन्, चुल्हो बालिन् र बाख्राको खोरतिर गइन्। बाख्रा रातभरि शान्त देखिन्थे। उसलाई सुमसुम्याउँदै उनले भनिन्, आज अलि टाढाको घाँस काट्न जानु पर्ला है। घाँस सकिँदै गएको थियो, त्यसैले उनी बाख्रालाई साथमै लिएर जङ्गलतिर लागिन्। बाटो अलि अपरिचित थियो, तर त्यहाँको घाँस हरियो र रसिलो थियो। बुढी आमै ढुङ्गामाथि बसेर घाँस काट्न थालिन्। बाख्रा नजिकै चरिरहेकी थिए। हरेक केही मिनटमा उनी नजर उठाएर बाख्रातिर हेर्थिन्। यो उनको बानी बनिसकेको थियो। अचानक परबाट कसैले हल्ला गरे जस्तो सुनियो। बुढी आमै एकछिन त्यतातिर ध्यान दिइन्। जब फेरि बाख्रातिर फर्केर हेरिन्, बाख्रा त्यहाँ थिइन। सुरुमा उनले खासै चिन्ता गरिनन्। अलि पर गई होली भनेर आफैलाई सम्झाइन्। तर समय बित्दै जाँदा मन अस्थिर हुन थाल्यो। नानी, ए नानी! उनको आवाज जङ्गलमा प्रतिध्वनित भयो। पातहरू हल्लिए, चरा उडे, तर बाख्राको कुनै अत्तोपत्तो भएन। बुढी आमै उठेर चारैतिर खोज्न थालिन्। झाडीभित्र, ढुङ्गामुनि, साना खोँचहरूमा जहाँ जहाँ सम्भव थियो उनी पुगेकी थिइन्। समय बिस्तारै बित्दै गयो। घाम माथि चढिसकेको थियो। उनको खुट्टा थाक्न थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो, तर मनले हार मान्न मानेन। ऊ आफै फर्किन्छे भनेर उनी आफैलाई ढाडस दिइरहिन्, तर मनको कुनामा डर चुपचाप गडेर बसेको थियो। दिउँसो ढल्किँदै जाँदा बुढी आमैको आँखाबाट आँसु झर्न थाले। त्यो आँसु थकानको मात्र थिएन, त्यो डर र असहायताको आँसु थियो। उनलाई बाख्रा बिनाको जीवन कल्पना गर्नै सकिन्थेन। त्यो बाख्रा हराउनु भनेको उनको जीवनको आधार हराउनु जस्तै थियो। साँझ पर्न लाग्दा उनी गाउँ फर्किन्। गाउँलेहरूलाई भेटेर उनले बाख्रा हराएको कुरा बताइन्। कतिले सहानुभूति देखाए, कतिले बेवास्ता गरे। जङ्गलमा त यस्तै हुन्छ, कसैले भन्यो। अर्कोले भन्यो, अब त बुढी भइस, नयाँ बाख्रा किन्नु। ती शब्दहरूले उनको मन झन चिसो बनायो। केही युवाहरूले खोज्ने प्रयास गरे, तर अँध्यारो बढ्दै गएपछि सबै आआफ्नो घर फर्किए। बुढी आमै भने घर फर्किन चाहिनन्। उनी फेरि जङ्गलको छेउमा गइन् र अन्तिम प्रयास गरिन्। नानी, म यहीँ छु। उनको स्वर काँपिरहेको थियो। रात पर्यो। जङ्गलको आवाज डरलाग्दो बन्दै गयो। टाढाबाट स्याल कराएको सुनिन्थ्यो। बुढी आमैको शरीर काँप्न थाल्यो। अब उनलाई जङ्गलमा बस्नु सम्भव थिएन। भारी मन लिएर उनी घर फर्किन्। घर सुनसान थियो, खोर खाली थियो। त्यो दृश्य देख्न साथ उनी भुइँमै बसेर रोइन्। मलाई एक्लै नछोड है भन्दै उनले भगवानलाई गुहारिन्। त्यो रात उनले खाना खान सकिनन्। चुल्हो चिसैरह्यो। आँखा बन्द गर्दा पनि बाख्राको अनुहार मात्र देखिन्थ्यो। रातभरि उनी निदाउन सकिनन्। कहिले उठेर बाहिर हेर्थिन्, कहिले ढोका खोलेर सुन्ने प्रयास गर्थिन्, कसैले बाख्रालाई ल्याउँदैछ कि भनेर। तर सबै प्रयास व्यर्थ भए। मौनता मात्र थियो।
त्यो रात बुढी आमैका लागि जीवनकै सबैभन्दा लामो रात बन्यो। उनी बुझिसकेकी थिइन्, यो केवल बाख्रा हराएको कुरा होइन, यो उनको धैर्य, माया र विश्वासको परीक्षा थियो। भोलि के हुन्छ उनलाई थाहा थिएन, तर एक कुरा निश्चित थियो, उनी अन्तिम साससम्म पनि बाख्राको खोजी छोड्नेवाली थिएनन्। बुढी आमैको मन अझै भारी थियो। बाख्रा हराएको दिनको घटना उनको जीवनमा एक अन्धकारमय पहाड जस्तै उभिएको थियो। गाउँमा मानिसहरूले विभिन्न प्रतिक्रिया व्यक्त गरे। केहीले भने, अब बुढी आमैलाई चिन्ता गर्नुपर्छ, ऊ एक्लै छ। कतिपयले कटाक्ष गरे, बुढी, यो त केवल पशु हो, यसका लागि यति दुःख किन? यी शब्दहरूले उनलाई चोट पुर्याए, तर उनले आफ्ना भावनालाई भित्रै दबाइन्। साँझ पर्ना साथ उनले बाख्राको खोजीलाई नयाँ ऊर्जा दिएर अघि बढाउने निर्णय गरिन्। अर्को बिहान उठ्ने बित्तिकै उनी गाउँका सबै छोराछोरी, युवाहरू र छिमेकीसँग गइन् र बाख्रा हराएको खबर सुनाइन्। धेरैले भने, हेरौँ, जङ्गलसम्म खोजौँ। तर केहीले हाँस्दै भने, पुरानो बुढी, अब तैले नयाँ बाख्रा किन्ने होइनस्? यस्ता शब्दले उनको मनमा झनै पीडा थपिदियो। तर बुढी आमैले न हार मानिन् न रिस। उनको मनमा एउटा सानो आशाको किरण चम्किरहेको थियो। उनलाई विश्वास थियो, बाख्रा आफै फर्किन्छ। उनी जङ्गलतिर हिँडिन्, बारम्बार रुखहरू हेर्छिन्, प्रत्येक झाडीमा नजर पुर्याउँछिन्। पथमा पत्ता लाग्ने कुनै संकेत थिएन। घाम माथि चढिसकेको थियो, पातहरू चटपटिरहेका थिए र हावाले जङ्गलमा कोलाहल मच्चाइरहेको थियो। त्यो बेलामा एउटा सानो केटो, जो उनको घरको छेउमा खेल्न आउँथ्यो, दौड्दै आयो। उसका अनुहारमा उत्साह थियो। बुढी आमै, मैले तिमीलाई केही देखाएँ। बुढी आमैले छिटो उठेर सोधिन्, कहाँ, के देख्यौ तिमीले? केटोले बतायो, तिम्रो बाख्रा तल खोचमा छ, अलि घाइते जस्तो देखिन्छ, तर उसले हिँड्न सक्दछ। बुढी आमैको हृदय अचानक धड्कियो। आँखा आँसुले भरिनुभयो। उनलाई विश्वासै भएन। साँचो? उनी बारम्बार सोधिरहिन्। केटोले टाउको हल्लायो र भन्यो, साँचो, म आज बिहान जाँदा देखेँ। उनी तुरुन्त जङ्गलतर्फ हिँडिन्। हरेक पाइला भारी जस्तो लाग्यो, तर उनको मनमा साहस भरिएको थियो। झाडी र काँडा काट्दै उनी बाख्राको आवाज खोजिरहेकी थिइन्। केही समयपछि उनले हल्का म्या म्याको आवाज सुनिन्। उनी आवाजतिर दौडिन् र त्यहाँ थिए उनको प्रिय बाख्रा, घाउले अलि कमजोर तर जीवित। बुढी आमैले बाख्रालाई अङ्गालो हालिन्। आँसु झरिरहेका थिए, तर यसपटक ती आँसु पीडाको होइन, राहत र खुसीको थिए। बाख्राले उनको गालामा टाउको घस्दै जवाफ दिइन्। त्यो क्षणमा बुढी आमैको जीवनमा फेरि उज्यालो फैलियो। उनले बुझिन्, साँचो माया, धैर्य र प्रयासले सबै कठिनाइहरू पार गर्न सक्दछ। घर फर्किँदा गाउँलेहरू पनि त्यहाँ थिए। धेरैले अचम्म मान्दै हेरिरहेका थिए। अनि तिमीले बाख्रालाई फिर्ता ल्यायौ? एकजना महिला आश्चर्यले सोधिन्। बुढी आमै मुस्कुराइन् र भनिन्, धैर्य र विश्वासले काम गर्छ, कहिल्यै हार मान्नु हुँदैन। उनका शब्दहरूले सबैलाई प्रभावित पार्यो। त्यो दिन बुढी आमैले बुझिन्, जीवनमा केवल समय र धैर्यले मात्र कठिनाइहरूको सामना गर्न सकिन्छ। उनका लागि बाख्रा मात्र पशु थिएन, त्यो उनको जीवनको सहारा, साथी र परिवारको प्रतिनिधित्व थियो। गाउँका मानिसहरूले पनि सिके, धैर्य र माया केवल भावनात्मक कुरा मात्र होइन, जीवनलाई अघि बढाउने शक्ति पनि हुन्। र साँझको बेला बुढी आमै र बाख्रा आँगनमा बसे। अस्ताउँदै गरेको सूर्यले रातको आगमनको संकेत दिइरहेको थियो। बुढी आमैले बाख्राको टाउको माया गर्दै फुसफुसाइन्, त फर्किएकी छस्, त्यसैले म अझै बाँचिरहेकी छु। बाख्राले पनि म्या म्या गर्दै उत्तर दिइन्, मानौ थाहा पाएको जस्तो। अर्को दिनबाट बुढी आमैको जीवनमा फेरि नियमितता फर्कियो। तर यो घटना उनको जीवनमा एउटा ठूलो पाठ बन्यो। साँचो माया, धैर्य र विश्वासले नै कठिनाइलाई पार गर्न सकिन्छ।